अमेरिका।
होइन, अब के गर्ने म
लगेर थुनौँ, हामी बुढो मान्छेलाई लगेर थुनौँ।
एकपल्टलाई एक चान्स दिनु सर है, अर्को पल्टदेखि म फाल्दिनँ।
हजुर,
म के हो गर्ने म
होइन त्यो यहाँ हामीले यो अभियान सुरु गरे धेरै वर्ष भइसक्यो होइन। हामी चाहिँ आज सुन्नुहोस् न, हाम्रो कुरा सुन्नुहोस् अनि यहाँलाई चित्त बुझेन भने भन्नुहोस्।
होइन, मलाई त
हामीले चाहिँ अभियान जारी राखेका छौँ। हामीले हिजो पनि 10 जना समात्यौँ, अस्ति पनि समात्यौँ, हामी 12 बजीसम्म खटिराखेका छौँ। यहाँ टिमै छौँ हाम्रो होइन। त्यस कारणले हामीले समाइसकेपछि अब चाहिँ मेयर साहबले के भन्नुभएको छ भने अब समाइसकेपछि वातावरण व्यवस्थापन विभाग हाम्रो टेकु छ, टेकुको टिमले के भन्नुभएको छ भने समाएपछि नछोड्नु, के उहाँलाई थुन्नु, पक्राउ गर्नुहोस् कि जरिमाना तिराउनुहोस्। उहाँले गल्ती गरिसकेपछि स्वीकार गर्नुपर्छ र दुई कुरामा एक कुरा गर्नुपर्छ भन्नुभएको छ। त्यसरी हामीले यहाँलाई अनुरोध गऱ्यौँ, अब चाहिँ फोहोर सडकमा नफाल्नुहोस्, सडकमा फाले बाबत जरिमाना भनेर भनिसकेपछि तपाईँले त विभिन्न, तपाईँ रेडियो टेलिभिजन छैन घरमा, पत्रपत्रिका पढ्न त भएको छ होला नि त अलिअलि त।
फाल्दिनँ। त्यो अब होइन, पढ्दा त म 2002 सालको मान्छे हो हजुर।
हजुर
मैले चाहिँ धेरै पहिलादेखि मैले यहाँ घर बनाएर 2022 सालदेखि बसेको हो सर।
हजुर,
मलाई चाहिँ त्यति साह्रो ऊ छैन। पहिला चाहिँ यस्तो उ गरेको थिएन, यो लुगाहरू यस्तो ऊ भएको हुनाले चाहिँ यो फालौँ भनेर
त्यही त हजुरको घर एरियामा सिटी बजार गाडीले फोहोर लिन त आउँछ होला नि त।
आउनु त आउँथ्यो अस्ति।
हामी यो काठमाडौँको बाफलमा रहेका छौँ।
मैले फालेको छैन नि त अङ्कल।
तपाईँ आउनुहोस् त, फोहोर निकाल्नु
यो हेर्नुहोस् त, यस्तो
निकाल्नु न।
कसरी राख्ने त?
तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, सुन्नुहोस्, तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ। जरिवाना तिर्नुहुन्छ कि लैजाउँ?
मैले फालेको छैन, सरी सर, अबदेखि यस्तो हुँदैन।
होइन, जरिवाना तिर्नुहुन्छ कि लैजाउँ? दुईवटा कुरामा एउटा रोन्नुहोस्।
जरिवाना कति तिर्नुपर्ने सर?
10,000।
सकिँदैन सर, मसित छैन है। I'm sorry
गाडी खै, गाडीमा हालिदेऊ।
please sir. अब होइन, म मेरो
होइन, हुँदैन। तपाईँहरू जस्ता मान्छेलाई, हे सुन्नुहोस्, तपाईँहरू जस्ता मान्छेलाई यस्तो दुर्गन्धित हुने फोहोर बाटोमा फाल्दाखेरि के सजाय हुनुपर्छ?
हजुर हजुर
थुन्नुपर्छ पर्दैन? हो, अहिले जरिवाना गराएको छु, बल्ल जरिवाना गराएको छु, जरिवाना तिर्नुहोस्। तिर्नुहुन्न भने म आज गाडीमा हालेर लिएर जान्छु तपाईँलाई।
एकचोटि एक्सक्युज हुन्छ होला,
हुँदैन, अब बाटोमा फोहोर फाल्नेलाई एक्सक्युज हुँदैन।
फर्स्ट टाइम हो क्या म।
के जरिवाना हुन्छ के थुनिने, यी दुइटामा एउटा रोज्नुहोस्।
अबदेखि यस्तो ल जानुहोस्, ल जानुहोस्।
पऱ्यो नि चलाएर ल
ए फाल्न खोज्नु भएको थियो उहाँ।
यहाँ हेर्नु नि,
दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ एकदमै फोहोर
सुन्नु न, यति सहयोग गरिदिनुहोस् न, मेरो नम्बर लिइदिनुहोस्। फोहोर फालेको कतिखेर मलाई हेल्प गरिदिनु सक्नुहुन्छ? हेर्नु त, तपाईँको घरै नजिक यस्तो हुनु भनेको दुर्गन्ध भयो। हजुरले के हेल्प गरिदिनु पर्यो भने हाम्रो नम्बर लिनुहोस्, फोहोर फाल्न आउने।
भनौँ न तपाईँहरूको अपरेसन हो यो चाहिँ।
यो काठमाडौँ महानगरपालिकाभित्र जथाभावी सडक पेटीमा फोहोर फाल्ने, जथाभावी रूपमा दुर्गन्ध फैलाउने यस्ता व्यक्तिहरूलाई हामीले नाइट गस्तीबाट यो फोहोर मैला जथाभावी रूपमा फाल्ने व्यक्तिहरूलाई हटाउनको लागि, यसलाई पक्राउ गर्नको लागि अहिले हामीले नाइट गस्ती थालेका छौँ।
हजुर हजुर
यसलाई पूर्ण रूपमा निरुत्साहित बनाउनको लागि अहिले हामीले महानगर प्रहरी बलबाट पुरै लागि परेका छौँ।
हजुर। यो जसरी जथाभावी फोहोर फाल्नेहरूलाई कस्तोसम्मको कारवाही हुन्छ सर?
अब यो पहिलो त हामीले दण्ड जरिवाना गर्छौँ। जरिवाना गर्दाखेरि जरिवाना तिर्न जसले मान्दैन त्यसको लागि दण्डको पनि व्यवस्था छ।
हजुर, कतिसम्म दण्ड जरिवाना हुनसक्छ?
अब हाम्रो अहिले 5,000 देखि 1 लाखसम्मको जरिवाना हामीले भनेका छौँ।
हजुर
अहिले हाम्रो आएको महानगर ऐन अनुसार, फोहोर मैला ऐन 2068 अनुसार हामीले अहिले त्यही 5,000देखि
हजुर 1 लाखसम्म पनि हुन्छ सर?
1 लाखसम्म पनि हुन्छ।
ठाउँ देखाइदिनु पर्यो होइन, हामीले यहाँ फाल्न पाउनु पर्यो।
होइन, यहाँ
फाल्न पाउनु पर्यो भने ठिक हुँदै होइन सर, होइन?
होइन, मैले त्यो भने होइन कि होइन, यहाँ सुन्नुहोस् न, हाम्रो फोहोर कहाँ फाल्ने त अब?
भन्ने कुरा त हुँदै भएन सर तपाईँको, होइन?
महानगरपालिका 26 वटाले व्यवस्थापन गर्छ होइन।
अरू व्यवस्थातिर लाग्छ
भाइहरू आउनुहुन्छ, उहाँहरूले तपाईँलाई अनुरोध गर्नुहुन्छ, अनुरोध गरेपछि उहाँहरूले अब सुन्नु, पहिला हाम्रो कुरा सुन्नुहोस्।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेँ नि, हाम्रो यता माथितिर सबै गाडा लिएर घुम्छ है, हाम्रो तल गल्लीमा पर्छ, कहिले गाडा पनि आउँदैन। हाम्रो यहाँ तलको गल्ली हाम्रो कहाँ त्यहाँ आउँदैन। अब यदि यहाँ पनि फाल्न पाउँदैन, हाम्रो कहाँ लिन पनि आउँदैन। हजुर, सानो बाटो, हाम्रो ओह्रालो बाटो, त्यहाँ गाडा जान मिल्दैन।
सानो बाटो छ,
यहाँबाट यसो गल्ली
गाडा जान मिल्दैन,
यहाँबाट गाडा जान मिल्दैन है। हामी कहाँ फोहोर लिन पनि आउँदैन होइन, हो कि त? हामी कहाँ के फोहोर लिन आउने व्यवस्था गर्नु पर्यो होइन, के होइन हामीले फाल्नु अन्त व्यवस्थित ठाउँ देखाइदिनु पर्यो।
अब यो कति असभ्य व्यवहार
भने सुन्नुहोस्, सम्बन्धित ठाउँमा गाडीमा फोहोर फाल्ने, बाटोमा फोहोर फाल्न पाइँदैन। त्यति तपाईँलाई ए म
मैले यो भनिनँ, मैले म लान्छु ल्याउनु भने मैले चाहिँ त्यही भएर दिएको। बाहिर कहिले फालेको छैन मैले, कसैले मैले यहाँ
सुन्नु सुन्नु, अरू बेलाको कुरै भएन, फाली पछि त सिद्धि गयो नि। मलाई पनि 2000 रुपियाँ काटिदियो,
त्यसो नगर्नु सर,
2000 काटिदियो। होइन यो कुरो नगर्नुहोस् है, मैले फेरि म अरू मैले
उयो होइन,
म यहाँ बार्गेनिङ गर्न आएँ होइन, कानुन दुईवटा छ, सुन्नुहोस् है, मैले अर्को कानुन नि छ, तर तपाईँलाई अहिले जरिवाना गरेँ पहिलोचोटि भएर, ल काटिदियो भाइ।
त्यसले गर्दाखेरि मैले यहाँ राखेको भए पनि निकाल्थेँ। ल ठिक छ।
बाटोमा फोहोर फाल्नलाई ऊ त्यहाँ 1 घन्टा र गाडी रोक्छ हाम्रो बिहान, हेर्नुहोस् 1 घन्टा त्यो भन्नुहोस्, कसैलाई तपाईँले गरिदिन सक्नुहुन्छ, यो मेरो फोहोर फालिदिनुहोस् है भनेर राखे खै त त्यही बाटोमा फाल्ने होइन, बाटोमा फाल्ने एक्सक्युज हुँदैन मेरो।
होइन, बिहानै लाने म ढिलो आउँछु, राखेको छु मैले, बिहान निकालेर राख्नु बाटो फाल्नु त्यो दिनलाई
हेर्नुहोस् अहिले हामी त्यतिकै खटिया छैन, बाटोमा फोहोर फाल्ने मान्छेलाई एक्सक्युज हुँदैन। तपाईँ जरिवानाको भागी हुनुभयो, जरिवाना तिर्नुहोस्।
पसलको ठ्याक्क अगाडि रोडको छेउमा राख्नुभएको छ होइन, यहाँ त अलिक फोहोर देखिन्छ, अब गन्जागोल देखिन्छ।
सबै भित्र राख्नु लान्छु भनेर भएर चाहिँ मैले बाहिर निकालेँ हो। मैले उनीहरूले लानुहुन्थ्यो
हिजो अस्ति पनि लानुहुन्थ्यो उहाँले भनेको यो फोहोर यहाँ राख्ने तपाईँको दैनिकी नै हो?
होइन, भित्रै हो, भित्र राखेँ। उसले माग्यो क्या, मागेपछि अब म लान्छु भनेपछि फालेको छ नि। हेर्नु मेरो यहाँ मेरो
हजुरलाई मैले सुन्नु न, मैले एकदम उसित भनेको छु, तपाईँ जरिवाना तिर्नुहोस् या अर्को कानुन मान्नु पर्यो, मेरो गाडीमा बस्नु पर्यो।
कानुन त सबैले मान्नु होइन। मैले
ल बस्नुहोस्, के हो दुई चिज
हजुरलाई
होइन, मेरो गाडीमा बस्नुहुन्छ कि जरिवाना तिर्नुहोस्, यति दुईवटा अप्सन हो मेरो, अरू छैन।
जरिवाना त तिर्नु, जरिवाना त अलि मिलाएर गरिदिनु। हजुरलाई मैले के गर्नु भनेको छु, मैले गल्ती गरेको हो।
ल हजुर भन्नुहोस्, त्यति दुईवटा अप्सन गर्नुहोस् सिद्धि।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको फन्दामा अर्को यति धेरै फोहोर चाहिँ यहाँ फाल्नको लागि ल्याइएको थियो। यसरी साइकलमा यति धेरै फोहोर ल्याइएको थियो।
फाल्न लान्छ नि यो, यहाँ फाल्न लाग्थ्यो कि यसले? मलाई थाहा छैन।
कोठामा लान्ला, कोठामा
गाडी लिएर आउनु। त्यसले यहीँ फाल्न लाग्थ्यो कि? अले हल्ला नगर है, यहीँ फाल्न लाग्थ्यो।
यति धेरै फोहोर हामी यहाँ देख्न सक्छौँ। फलफुल पसल लगायतबाट हुनुपर्छ, एकदम धेरै।
कोठामा लान्ला हो कि कोठामा लान्ला हो, कोठामा।
अब यो कहाँ फाल्छौ भाइ? कोठामा यो भित्रै राखेर बस्छौ,
अब त्यहाँ कोठामा लान्ला हो कि?
त्यसपछि कहाँ लान्छौ? कोठामा लगेर कहाँ लाने? अनि कोठाबाट कहाँ लाने यो फोहोर?
अब त्यहाँ फसल छैन, त्यहाँ फसल छैन, अब त्यहाँ कोठा छ, अब त्यहाँ अब जानु परेन त फसल।
यता यता नि कोठा, यता नि कोठा। ल ल त्यहाँ हाल गाडीमा,
त्यहाँ हाल।
मान्छेले हाल।
पसलमा दिनभरि फोहोर गरे र राखे, सडकमा फाले, उनीहरूलाई पनि कारवाही भयो।
ल यो अवस्था छ यहाँ।
पूर्णचन्द्र भट्ट जो डिएसपी साहब हुनुहुन्छ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल, उहाँको टिम यति बेला यो मध्यरातको समयमा पनि काठमाडौँको यो कोटेश्वर क्षेत्रमा जसले सडकमा फोहोर फाल्छ उहाँहरूलाई आवश्यक कारवाहीको लागि तयार हुनुहुन्छ।
भयो भयो, त्यहाँ मिलाउनु पर्दैन त्यहाँ।
काठमाडौँ महानगरपालिकाले फोहोर मात्रै होइन, साइकल पनि र व्यक्ति स्वयंलाई पनि।
यता आएर भने ए बस, गाडीमा बस।
सर उहाँलाई चाहिँ अब के नियन्त्रणमा लिनु भएको?
नियन्त्रणमा लिएको, किनभने यसरी अर्काको फोहोरहरू जम्मा पार्ने, अनि त्यो यो जम्मा पारे बापत पैसा लिने, ल्याएर बाटोमा सडक पेटीमा ल्याएर फालिदिने, यस्तो अवस्था देखियो। यो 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 प्रकृतिको फोहोर हो यो।
हजुर,
मान्छे त्यो अनुसार गरेको हो, त्यही भएर हामीले नियन्त्रणमा लिएको।
उहाँ जरिवाना गरेर छोड्ने त्यो अवस्था छैन अथवा
होइन, एकदम यो अवस्थै भएन, किनभने एउटा सर्वसाधारणलाई हामीले अन the spot जरिवाना गर्न सकिन्छ, सम्झाइ बुझाइ गरेर जरिवाना गर्न सकिन्छ।
हजुर,
तर यो त के हो भने यसरी अरू अरूको फोहोर जम्मा पार्दै ल्याएर पेसा नै यही भयो,
पेसा नै यही भयो।
व्यवसाय जस्तै भयो होइन उहाँको?
व्यवसाय, फोहोर जम्मा पार्ने, बाटोमा ल्याएर फाल्ने, यो प्रवृत्ति भयो भने त यसलाई त कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
अहिले साँझकै होला नि सर यो?
अहिले भर्खर।
साँझमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो सभ्य नागरिक अब यो कति असभ्य व्यवहार।
तपाईँ यो फिर्ता हाल्नु फोन गर्छु, फिर्ता हाल्नु फोन गर्नु प्लिज। तपाईँले आफ्नो पसलभन्दा बाहिर तपाईँले भाडा त 50 रुपियाँ तिर्नु भएको होइन, तपाईँले भाडा त सटरको तिर्नु भएको नि, पेटीको त होइन नि। पेटीमा त ग्राहक बसेर सामान खरिद गर्ने, भित्र हाल्नु। तपाईँले यसरी बाहिर राख्नु पाइन्न, तपाईँको पसल हेर्नु त कतै बाहिर ल्याउनु भएको छ। ल तपाईँ अघि पनि भने हो तपाईँलाई, ल प्लिज सारिहाल्नु सारिहाल्नु। यो सबैले पचार आउँछ यहाँसम्म सबैले तुरुन्त हाल्न हटाउनु भन्नु, नभए चाहिँ लोड गरिदिन्छु गाडीमा। 4 दिन अगाडि हामीले चाहिँ सबै जानकारी दिइसकेका छौँ, उहाँले जानकारी पाइसक्नु भएको छ। एक त विषय नै होइन, सटरभन्दा बाहिर चाहिँ सामान राख्न पाइन्न, त्यो अलरेडी अन्डरस्टुड कुरो हो नि, त्यो राख्न पाइँदैन, पसलभित्र मात्रै हो भन्ने कुरो त उहाँले भाडै पसलको तिर्नु भएको, पेटीको होइन नि त। पेटीमा त ग्राहक हो, त्यो सर्कुलेसन एरिया हो, त्यहाँ त मान्छे हिँड्नको लागि हो नि। हेर्नुहोस् त, यो चाहिँ पार्ट, यो प्लेन सिट चाहिँ तपाईँले थप्नु भएको छ है। यो त यो यतापट्टिको तारबतीले देखाइ नि, योसम्म त अब यसको विषयमा पनि कुरो हुँदैछ यो यहाँसम्म चाहिँ, तर यो त तपाईँले थप्नु भएको छ। त्यसले गर्दाखेरि यो थपेको पार्टलाई पनि तपाईँहरू यो व्यापारीले मिलेर आफूले निकाल्नु भने ठिक छ, नभए भने डोजर आउँदा त पल्लो पनि तानिने सम्भावना हुन्छ, विचार गर्नु होला है। यो प्लेन सिट त तपाईँले आफू खुसी हाल्नु भयो भने यो, तर यो त्यसमा पनि तपाईँले यो थप्नुभयो। यहाँ तपाईँको एम्बुलेन्स कसरी आउँछ, दमकल कसरी आउँछ, आपतकालीन सेवाको सवारी साधन आउनको लागि त चाहिएला नि त यो ठाउँ। अनि तपाईँले नि यता पेल्ने, यता यता पेल्ने, अनि घर यत्रो बस्ती छ, अनि घटना त सधैँ घट्दैन, कुनै बेला घटना घट्यो भने मानवीय मूल्य, मानवीय लाइफको त मूल्य हुँदैन नि। तपाईँको कारणले गर्दा समयमा चाहिँ त्यहाँ रेस्पोन्स हुन नसकेर, रेस्क्यु हुन नसकेर मान्छे मऱ्यो भने त्यसको जवाफ कसले दिने? यो त एकदम गम्भीर विषय छ, यो तपाईँहरूले सोच्नुपर्छ है। त्यो हटाउनुपर्छ।
सर, यहाँको कामलाई चाहिँ निकै ठाउँबाट, विभिन्न ठाउँबाट आएर बस्नुभएको थियो, टहरा बनाएर यहीँ बस्नुहुन्थ्यो र यहाँ भने अहिले काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले उहाँहरूलाई हटाउन खोजेको छ, यहाँ हटाइरहेको छ। यहाँ उहाँहरूको टहरा भत्काइसकेको छ, अगाडि आगो बलिरहेको छ, हामी देख्न सक्छौँ। यो विशेष गरी उहाँहरूको बस्ने ठाउँ थियो, टहरा थियो।
2 दिनको बच्चा छ उसी पर सिलाउँछ। ए उठाओ ना, उठाओ ना, उठाओ। ए दीदी 2 दिनको बच्चा छ उसी पर सिलाउँछ। 2 दिनको बच्चा छ भन्दिन न।
अब कहाँ बस्नुहुन्छ?
यहाँ बस्ने और कहाँ जाने हो?
यहाँबाट त उठायो त, अब
उठाउँछ अति उठाउँछ अति बस्ने आए हो, फेरि बस्ने हो।
ए उठाउँछ फेरि बस्नुहुन्छ? कति वर्ष भयो यहाँ बसेको तपाईँ है?
यहाँ त 5 वर्ष भइसक्यो। हो, सानो चाहिँ यहाँ बसेछ।
ए घर चाहिँ कहाँ तपाईँहरूको? ए तर यहाँ हामीले काठमाडौँ महानगरपालिकाको प्रहरी बल यसरी खटिरहेको छ।
सबैतिर चाहिँ रोलले गइहाल्छ नि। पहिला तपाईँको चाहिँ अहिले के हो? केही होइन भने अहिले काममा डिस्टर्ब गर्नु भएन नि त। होइन, काम गर्न लाग्यो भने तपाईँलाई जानकारी दिएर बसेर कहाँ हुन्छ? तपाईँ जानकारी लिन उता आउनुहोस् न, हेर काम गर्ने ठाउँमा डिस्टर्ब गरेर भएन नि त। तपाईँले त अफिसमा आउनु पऱ्यो भने अहिले काम गर्न लागेको ठाउँमा आएर डिस्टर्ब गरेर कहाँ हुन्छ? यसमा तान्ने तपाईँहरूलाई त हामीले भनेको धेरै दिन भइसक्यो त।
Way at.
खै अब त्यो चाहिँ अब कसले भन्यो तपाईँलाई होइन, हामीलाई त अहिलेसम्म कसैले भनेको छैन।
हजुर
अब चाडबाडको त नेपालीको चाहिँ 12 महिना हाम्रो चाडै हुन्छ। दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि चाहिँ यो मङ्सिर पूर्णिमा आउँछ।
हजुर
अब चाहिँ हाम्रो चाहिँ काठमाडौँ त्यसै पनि चाहिँ हाम्रो चाहिँ हिस्टोरिकल सिटी हो, यहाँ महिनामा एउटा दुईवटा चाडबाड परिरहेकै हुन्छ। त्यसले गर्दा चाहिँ सहर बनाउने कुरोमा चाहिँ चाडबाड हेरेर बस्ने कुरो होइन। अब उहाँहरू चाहिँ यो हो, यहाँ बस्ने नागरिकले पनि एउटा नागरिक दायित्व त पुरा गर्नु पऱ्यो नि।
हजुर
यो हो चाडबाड भनेर चाहिँ सधैँ छोड्ने हो भने त अब चाहिँ यो यस्तो हो, भद्रगोल सहर छोड्नुपर्छ भन्ने तपाईँहरूको मान्यता हो कि के हो पत्रकार साथीहरू?
हजुर हजुर। होइन, यो जुन जनगुनासो कतिपयको छ होइन, यहाँहरूलाई पनि थाहा होला, यो अलिकति चाडबाडको टाइममा चाहिँ 2-3 महिना समय दिएको भए के जान्थ्यो भन्ने कुरा छ कि सर?
ए होइन, अब यो विषय चाहिँ अब महानगरपालिका केन्द्रको पोलिसीभित्रको कुरा हो।
हजुर
अब हामीले चाडबाडको कुरो चाहिँ हामीलाई थाहा हुँदैन। यो चाहिँ अहिले उहाँहरूले जे गरिरहनु भएको छ यो बेनियमको काम भइरहेछ। अनियमित कामलाई चाहिँ नियन्त्रण गर्नको लागि चाडबाड समय बिहान बेलुका त्यस्तो सायद लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर, अब अहिले के तपाईँहरूको अन्डरग्राउन्ड हटाउनेदेखि लिएर लगायत अरू यो जुन संरचनाहरू नियमित छ यो सबैतिर लाग्दै हुनुहुन्छ होइन यहाँहरू?
यो अहिले चाहिँ सहरमा भएको चाहिँ सहरी सुव्यवस्था कायम गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण चाहिँ कामहरू हाम्रो चाहिँ एकमुष्ट रूपमा एकैचोटि गएको छ। जहाँ जे देखिन्छ त्यो तुरुन्तै चाहिँ हटाएर क्लियर गर्दै चाहिँ जाने चाहिँ महानगरपालिकाको नीति नै हो।
सकिन्छ महानगरभरि गर्न के के हुन्छ अब यो निरन्तरता कतिको हुन्छ भन्ने कुरा?
असम्भव भन्ने चिज त सायद छैन होला संसारमा, नहुने भन्ने कुरै छैन, सकिन्छ, काम भइ नै रहेछ।
हजुर, ठिक छ, ताली छ सर?
एकदम सही छ, भेरी नाइस छ।
ठिक छ।
बालनजीलाई सलाम छ, सल्युट छ।
हजुर, हजुरहरू यहाँको व्यापारी व्यवसायी हुनुहुन्छ?
हजुर हजुर।